प्रियहरू, हाम्रो साझा मुक्तिको विषयमा मैले तिमीहरूलाई लेख्न प्रयत्न गर्दा विश्वासीहरूलाई सधैँको निम्ति दिएको विश्वासको लागि साँचो रूपमा सङ्घर्ष गर्न उपदेश दिनलाई मैले तिमीहरूलाई यो लेख्न आवश्यक भयो, किनकि तिमीहरूका माझमा कोही कोही मानिसहरू गुप्त रूपमा घुसेका छन्। यी ती मानिसहरू हुन् जो दण्डको निम्ति चुनिएका थिए। यी परमेश्वरको भय नमान्ने मानिसहरू हुन्, जसले परमेश्वरको अनुग्रहलाई कामुकताको निम्ति भ्रष्ट पार्दछन् र एकमात्र मालिक र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दछन्। यो यहूदाको पत्र येशू ख्रीष्टका भाइ यहूदाले लेख्नुभएको, त्यो समयको मण्डलीमा झुटो शिक्षाले पारेको असर र मानिसहरूको विश्वासलाई धर्मराउने कुराहरू आइसकेपछि त्यो कुरालाई साँच्चै नै सुधार्नको लागि यहूदाले यो पत्र लेख्नुभएको हो। र विशेष गरी उहाँले आफ्नो क्रिस्चियन विश्वासलाई कसरी जोगाइराख्ने भन्ने विषयमा अनि यो पत्र लेख्नुभएको छ। हाम्रो बिचमा थुप्रै झुटो शिक्षाका कुराहरू, अल्मलाउने शिक्षाका कुराहरू, परमेश्वरको अनुग्रहलाई विलासितामा कामुकताको निम्ति साट्ने कुराहरू अनि साँच्चै नै हामीलाई ढलपल पार्ने कुराहरू पक्कै पनि आउनेछन्। तर परमेश्वरले हामीलाई उहाँको विश्वासमा स्थिर रहेको अनि चाहनुहुँदछ। बाइबलले भन्छ, अन्तिमसम्म जो स्थिर रहन्छ अनि त्यसले इनाम पाउनेछ, त्यो स्वर्गको हकदार हुनेछ भन्ने कुराहरू हामी बाइबलमा पाउँछौँ। अनि त्यो समयमा भएको झुटो शिक्षाहरूको विरोध गर्दै, खण्डन गर्दै अनि विश्वासलाई धर्म रहने कुराहरूको विरोध गर्दै यहूदाले यो पत्र लेख्नुभएको हो। प्रियहरू, आज नेपाली भाषी मण्डलीहरूमा पनि यस्तो थुप्रै समस्याहरू छन्। विभिन्न अनेक शिक्षाहरूले आज मण्डलीलाई असर पारिरहेको छ। यो अवस्थामा साँच्चै नै ख्रीष्टलाई इन्कार गर्ने शिक्षाहरूलाई हामीले मण्डलीबाट साँच्चै हामीले सिकाउनुपर्छ अनि विश्वासीहरूलाई स्पष्ट बताउनुपर्छ, येशू ख्रीष्टमा बाहेक अन्त कतै मुक्ति छैन, किनकि बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँले मात्र तपाईँ र मलाई उद्धार मुक्ति दिनुहुन्छ। परमेश्वरसँग तपाईँ र मेरो भक्तिको सम्बन्धलाई जोड्नको लागि केवल येशू मात्रै संसारमा आउनुभयो भन्ने कुरा मण्डलीलाई स्पष्ट हामीले बुझाउनुपर्छ। आज धेरै नेपाली क्रिस्चियन मण्डलीहरूमा पनि झुटो शिक्षाहरूले जरा गाडिरहेको छ। विभिन्न कुराहरूमा मानिसहरू अल्मलिरहेका छन्। यो राम्रो कि त्यो राम्रो भन्ने कुराहरूमा, अभिलाषाका कुराहरूमा, कामुकताका कुराहरूमा मानिसहरू भ्रष्ट भएर त्यो शिक्षाहरूलाई अँगालिरहेको अभ्यासहरू नेपाली भाषी मण्डलीहरूमा पनि आज हामी देख्न पाउँदछौँ। तर पक्कै पनि आज कुनै पनि गाडी दुर्घटना साँच्चै सहचालकको कारणले गर्दा हुँदैन, प्यासेन्जरको कारणले गर्दा हुँदैन, तर ड्राइभरको कारणले गर्दा नै हुन्छ, चालकको कारणले गर्दा नै हुन्छ। त्यसकारण हामीले मण्डलीलाई स्पष्ट रूपमा हामीले गहन शिक्षा, परमेश्वरको विश्वासमा, ख्रीष्टको विश्वासमा स्थिर रहने खालको शिक्षा मण्डलीलाई हामीले दिनुपर्छ। किनभने लेखकले भन्दछन्, साँचो रूपमा सङ्घर्ष गर्न हामीले उपदेश दिनलाई अनि मैले तिमीहरूलाई यो लेख्न आवश्यक भयो। त्यो समयमा साँच्चै नै विश्वासमा सङ्घर्ष गरिरहेका ती मण्डलीहरूलाई, ती विश्वासीको झुन्डहरूलाई अनि त्यो पत्र लेखेको कुराहरू हामी पाउँदछौँ। आज धेरै मानिसहरू आज विश्वासलाई त्याग्ने कुराहरू, विश्वासबाट तर्केर जाने कुराहरू, विश्वासलाई इन्कार गर्ने कुराहरूमा लागिरहेको कुराहरू हामी पाउँछौँ। नेपाली क्रिस्चियन मण्डली यो कुराबाट अनि साँच्चै अछुत छैन, तर हामीले विश्वास गर्नुपर्छ, विचार गर्नुपर्छ कि साँच्चै नै परमेश्वरले तपाईँ र मलाई आफ्नो विश्वासलाई जोगाइराख्नको लागि उहाँले बोलाउनु भएको छ। अनि प्रियहरू, म प्रार्थना गर्छु अनि यो उत्साह तपाईँलाई दिन्छु, हामीले पक्कै पनि आफ्नो विश्वासलाई जोगाइराख्नुपर्छ अनि त्यो खराब शिक्षाहरूतिर हामी लाग्नु हुँदैन। येशू ख्रीष्टलाई इन्कार गर्ने शिक्षाहरूमा लाग्नु हुँदैन। गलातीको पुस्तकमा पावल पनि लेख्नुहुन्छ, येशू ख्रीष्ट बाहेक अरू कुनै सुसमाचार छैन, उहाँले मात्र हामीलाई मुक्ति उद्धार दिनुहुन्छ। ख्रीष्टको नाम बाहेक अरू कुनै कुराहरू प्रचार गरिन्छ त्यो झुटो हो। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। हामीले हाम्रो विश्वासलाई जोगाइराख्नुपर्छ। मैले मेरो विश्वासलाई जोगाइराख्नुपर्छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। त्यसकारण हामीले आफ्नो विश्वासलाई जोगाइराखौँ, आफ्नो मुक्तिलाई पक्रिराखौँ, ख्रीष्टको गवाही बन्नलाई अनि उहाँको सुसमाचारमा स्थिर भइरहनलाई परमेश्वरसँग हामीले साहस साथ प्रार्थना गरौँ र सबै झुटो शिक्षाहरूको अनि खण्डन गर्दै अनि साँचो ख्रीष्टलाई हामीले विश्वास गरेर हामी अगाडि बढौँ भन्ने कुरालाई जोड दिँदै आज तपाईँहरूको बिचमा यो वचनद्वारा म यही उत्साह दिन चाहन्छु। हामी सधैँ नै परमेश्वरको शिक्षामा, असल शिक्षामा उहाँको मुक्ति र उद्धारको शिक्षामा हामी लागिरहनुपर्छ। धन्यवाद सबैलाई। जय मसीह।